हेलो, गुड इभिनिङ गाइस, सबैजनालाई नमस्ते। म योगेश बोहरा, स्वागत छ सबैजनालाई योगेश भ्लगमा। धेरै दिन भएको छ गाइस मैले भ्लग नबनाएको, एकदमै बिजी, आफू पनि बिजी नै थिएँ, त्यो कारणले गर्दा मैले भ्लग बनाउन पाएको थिएन। र अब चाहिँ फ्री त भएको छैन के अरे, अब यसो टाइम लिएँ आज धेरै पछि, रुममा बस्नु बस्दा पनि झ्याउ लागेर यसो वाकिङतिर बाहिर भनौँ न, थोरै टाइम लिएर म निस्केको छु। यो चाहिँ देहरादुनकै एरिया हो, देहरादुनको एउटा देहरादुनको कुन ठाउँ भन्छ ठ्याक्कै यो भित्रीको ठाउँ चाहिँ म जुन ठाउँमा आएको छु यो ठाउँको नाम चाहिँ म तपाईँहरूले बाहिर जाँदाखेरि भन्छु, किनभने थाहा भएको छैन। यता आउनु चाहिँ 50 रुपियाँ आइसी चाहिँ टिकट लगेको थियो भने एकदमै रमाइलो छ ठाउँ पनि। म पहिलो पटक यहाँ आएको चाहिँ म पहिलो पटक हो, र एक्लै आएको छु, साथीहरू पनि छैनन् आएको। तर जे होस् ठाउँ रमाइलो छ, तपाईँहरू देख्नु पनि राम्रो राम्रो बिल्डिङहरू छ क्या, फेरि यस्तो दामी प्लेसमेन्ट छ क्या, घुम्नु पनि रमाइलो क्या, पुरा जोस आउने क्या, यता पनि जाउँ जस्तो लाग्ने, उता पनि जाउँ जस्तो लाग्ने क्या। यस्तो ठाउँ त यस्तो ठाउँ राम्रो हुन्छ एकदमै घुम्नलाई पनि, भनौँ न कम्फर्टेबल, घुम्न मन लाग्ने। यस्तो मौसम, यो ठाउँको मौसम नै गाइज होइन, सबैभन्दा मनपर्ने भनेको यहाँको वेदर क्या, यस्तो बवाल छ। त्यस्तो धेरै चिसो पनि हुँदैन होइन, धेरै गर्मी पनि हुँदैन क्या, हाम्रो पहाडतिरको जस्तै मौसम क्या, हाम्रो बझाङ बाजुरा हुन्छ नि हाम्रो पहाड एरियातिरको मौसम, सेम त्यस्तै खाले मौसम छ क्या, मस्त मजा आउँछ क्या। तर घुम्नु भने चाहिँ यहाँ इन्डियनहरू जसरी कार लिएर आउँछन् होइन, के गर्ने आफूसँग कार छैन होला कुनै दिनमा, अब हामी पनि यस्तो हाम्रो पनि दिन आउला, भगवान् छन् होला, यस्तो केही छैन। अहिले चाहिँ हामीसँग खुट्टा छ, भगवान् भएर त खुट्टा छ, खुट्टा छ, खुट्टाले हिँड्ने हो अहिले चाहिँ। अब पालो आउँछ कुनै बेला, सोचेको त छैन, त्यही हो। ल जे होस् रमाइलो छ, एक्लै छु, सिङ्गल सिङ्गल हिँडिरहेको छु, टक्क लाएर घाम भइरहेको छ। यहाँको ठाउँ चाहिँ मलाई मन पर्यो गाइज, अरूभन्दा नि अरू प्लेसमेन्ट त्यही हो होइन, त्यस राम्रै थियो, राम्रो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू। चट्ट लगाएर यस्तो दामी छ क्या फेरि। एक्लै भएर म मेरो फोटो खिचिदिने मान्छे पनि छैन, यस्तो समस्यामा छु क्या, एकदमै समस्यामा। फेरि कसैले फोटो खिच्नु माग्नुपर्छ, तल पार्कमा गएर अलिक तलतिर अलिक राम्रो छ त्यसमा, त्यहाँ गएर टक्क फोटो खिच्नुपर्छ क्या, यस्तो पोज हानेर फेरि त्यहाँ गएर अहिले। त्यही हो, सबैजनाले सब्सक्राइब गरिदिनु होला। यो चाहिँ मेरो नयाँ च्यानल योगेश बोहरा, सबैले सब्सक्राइब गरिदिनु होला। पहिलाको च्यानल थियो मेरो, त्यो पहिलाको च्यानलमा आजभोलि म भिडियो अपलोड गर्दैन त्यो च्यानलमा, किनभने युट्युबले सजेसन गरेको छ। त्योमा अस्तिको एक दुईवटा भिडियो मेरो मिस्टेकले गर्दा पोस्ट भएको थियो, त्यो भिडियो कारणले गर्दा सजेसन दिएको छ, त्यही भएर म त्यो भिडियो च्यानलमा भिडियो पोस्ट गर्न पाउँदिनँ। यो च्यानलमा चाहिँ सबैजनाहरूले मिलेर गाइज होइन, नयाँ च्यानल हो, सपोर्ट गरिदिनु होला। तपाईँहरूले सपोर्ट गर्दै गऱ्यो भने पछि पनि मलाई भनौँ न एकदम इनर्जेटिक फिल हुन्छ, भिडियो बनाउन पनि भनौँ न रमाइलो लाग्छ। त्यही भएर सबैजनाले गाइज जो जसले हेर्नुभएको छ सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यो नै हो। अरू चाहिँ म एक दुई दिनमा चाहिँ राम्रो राम्रो ठाउँ जाँदैछु गाइज घुम्नको लागि। यो हाम्रो यो अहिले चाहिँ म उत्तराखण्ड प्रदेशमा छु भने हिमाचल प्रदेश जाँदैछु म एक दुई दिनमा, इन्डियाको हिमाचल प्रदेश। इन्डियाको हिमाचल प्रदेशमा चाहिँ अहिले हिउँ परेछ अरे धेरै, त्यही भएर धेरै टाढा छैन यहाँबाट, 50 या 60 कति छ, त्यति किलोमिटर टाढा छ। यता गाडी पाउँछ अरे रेन्टमा गाडी लगेर जानुपर्छ घुम्न दुई चार दिनमा। हामी प्लान गरिरहेको छ साथीहरूले। नेपालको साथीहरू त मसँग कोही छैन त्यस्तो, र इन्डियाको साथीहरू बनाएको छु। धेरै दिन भयो नगएको पनि, तर धेरै दिन भयो कुरा गरिरहेका छौँ है, जानुपर्छ भनेर नयाँ एउटा प्लान बनाइरहेका छौँ। अब जान्छौँ होला केही दिनमा। तपाईँहरूको माझ म नयाँ नयाँ भेटहरू ल्याउने नै छु, सबैजनाले सब्सक्राइब गरिदिनु होला। त्यो नै हो। अरू ठाउँ चाहिँ त्यही हो गाइज, बबाल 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 ठाउँ छ हेर्नु त।
देश मनको बगैँचामा फुल्छ खुसी सुनको देश, जहाँ सपनाहरू बाँच्न जान्छन्।
भ्यू चाहिँ राम्रो छ कि, एकदम बबाल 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 देखिन्छ क्या, देख्नु न, टक्क हेर्दाखेरि पनि मजा आउने क्या।
एकदमै आफूसँग गाडी भएन गाइज होइन। अब इन्डियाको लाइसेन्स छैन होइन, अब त्यो लिगल्ली रूपमा पो चलाउने हो, लिगल्ली किन त्यो अलिक पुलिसले छोपिदियो भने त गाह्रो हुन्छ नि त। फेरि यहाँ नेपालको खोरमा नछिरा मान्छे इन्डियाको खोरमा छिरेपछि त मजा आएन। त्यही भएर म ठिक छ हिँडेरै जाउँ अहिलेसम्म के छ र, चाहियो र गाडीको खुट्टा छँदैछ के अरे, त्यही भएर खुरु खुरु हिँड्ने भन्ने हो कि प्लान मेरो चाहिँ, हिँडिन्न के अरे उसमा गइन्न भन्न खोजेको गाडीमा। बिस्तारै यतातिर बस्ने उ भएपछि चाहिँ बरु लाइसेन्स बनाएर त्यसपछि चाहिँ हिँड्नु ठिकै पनि हो होइन, तर अहिले चाहिँ छैन, त्यही भएर कुद्दै जाने हो, कुद्दै।
को छायामा चन्द्रमा मुस्कान,
टक्क लगाएर पार्क पनि एकदम राम्रो छ गाइस।
जुनकिरीको गीत रातभरि सुस्ताउने चट्टानले भने।
र यो पार्कको नाम चाहिँ के हो मलाई थाहा थिएन होइन, अघि मतलब हेरेको थिएँ बट त्यो छिटै मलाई थाहा भएन। अहिले तपाईँलाई देखाउने छु म। त्यत्रो धेरै मान्छेहरू आउँछन् क्या यहाँ डेली दिनकै भनौँ न, लाइन ला हुन्छ लाइन, सेक्युरिटी दाइहरू छन्। टक्क रमाइलो छ ठाउँ, एकदम एकदम रमाइलो, वन्डरफुल एरिया। त्यो आवाज दिइरह यार त्यत्रो गाडीको यार, ऊ त्यो क्या फेरि। अच्छा यहाँ छ राष्ट्रिय वन अकादमी, अकादमी लेखाएको छ फेरि, एकाडेमी लेखाएको छ। मन्दिरा गान्धी, मन्दिरा गान्धी ए यो गाई छैन इनसाइड जाने बाटो भनेको चाहिँ म यताबाट चाहिँ फर्केर आइसकेँ तल। रमाइलो छ यहाँ, फुटपाथको लागि व्यवस्था छ। यहाँ रोड हेर्नु न, हेर्नु गाइज, इन्डियाको रोड हेर्नु न, गाडीहरू हेर्नु, रोडहरू हेर्नु, यस्तो हो क्या रोड हुनुपर्ने भने। हाम्रो देशको चाहिँ के भन्ने, सब जति भ्रष्टाचारी नेताहरूले गर्दा सकाइसक्यो हो क्या फेरि, हो कि होइन भन्नु त? केही छैन बाटो। हाम्रो सुदूरपश्चिम जाने बाटो छ नि जो बाटो होइन, यस्तो बेकारको बाटो छ नि त्यो बाटो कहिले बन्ने हो खै। अब हाम्रो यो जेनेरेसनमा बन्दैन होला सायद होइन, हाम्रो मेरो नभन्नु न, हाम्रो छोराको नातिको पालामा चाहिँ बन्यो भने बन्यो होइन। हाम्रोमा चाहिँ हामीले चाहिँ देख्न पाउँदैनौँ, हामीले चाहिँ यो रोड बझाङमा देख्न पाउँदैनौँ गाई चाहिँ। हाम्रो बझाङमा यो रोड हामीले बझाङमा कहिल्यै पनि देख्न पाउँदैनौँ मलाई लाग्छ। यस्तो रोड कहिले देख्न पाइएला गाई भन्नु त, बझाङ होइन कतै पनि देख्न पाउँदैनौँ नेपालमा हामी चाहिँ। अब चाहिँ अहिले नयाँ एउटा मलाई पोलिटिकलको बारेमा गाइस त्यति थाहा त छैन होइन, फेरि म थोरै केही कुराहरू भन्न मन लाग्यो क्या, एकदमै चासो लाग्यो। अहिले फेसबुकमा चर्चा के हुने भने सानो कसैले बालेन शाहको स्ट्याटस के आयो भन्ने चासो होइन, हर्क साम्पाङको स्ट्याटस के आयो भन्ने चासो। अन्त हाम्रो पत्रकारहरूको त्यही सम्मेलनै छ क्या, उनीहरूको कसको के आयो कसको के आयो भन्ने हेर्ने होइन, त्यही कुराहरू बोल्ने, त्यही कुराहरू वाचन गर्ने काम मात्रै पत्रकारहरूको भइरहेको छ। र अहिले कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने मिले भनेर फेसबुकभरि चर्चा छ होइन। हामीलाई पनि, मलाई पनि खुसी लाग्छ किन नयाँ पार्टीको नयाँ दलहरू, नयाँ सबै राम्रो व्यक्तिहरू, एकदमै युवाहरूले चुनेका व्यक्तिहरू, जेनजीहरूले चुनेका व्यक्तिहरू होइन, उनीहरूको त अगाडि आउनु, उनीहरू मिल्नु भनेको त स्वाभाविक कुरा हो। तर स्वयं मिल्नु मात्रै स्वाभाविक कुरा भएन कि, तर काम पनि गर्नु पर्यो क्या। हाम्रो मेरो भनेको त्यो हो गाइस होइन। धेरै कुराहरू त मलाई पोलिटिकलको बारेमा आउँदैन, त्यही पनि होइन नि त। अब देशका ठुल्ठुला दलहरू मिलेको त अगाडि पनि मिलेका थिए नि, नमिलेकाहरू शेरबहादुर देउपा, प्रचण्ड, केपी ओली जस्ता मान्छेहरू मिल्यो भने पनि त देश बन्थ्यो होला नि त। तर उनीहरूको मिल्ने सिद्धान्त अलगै हुन्थ्यो भने अबका मिल्ने जो मिलेका व्यक्तिहरू छन्, अहिलेका नयाँ जेनेरेसनका व्यक्तिहरू छन्, उनीहरूको मिल्ने सिद्धान्त चाहिँ देश बनाऊ भन्ने छ सायद होइन, तर देश बनाउनु नै पर्छ। मेरो भनाइ त्यो हो। एकदमै सल्युट छ बालेन दाई, रवि दाई, कुलमान दाई सबैजनालाई। राम्रोसँग देश बनाउनु होला, यो तरिकाले बाटो बनाउनु होला, यो तरिकाले रोड बनाउनु होला, त्यही भन्न चाहन्छु म चाहिँ होइन। अब पुरानो हाम्रो बाजेहरूले चाहिँ बनाएन होइन, अब केपी बा, केपी बाजे, सबै शेरबहादुर देउवा त्यस्तो हुन्छ सबै नेताहरू। अबको आउने जेनेरेसनको अब अहिले के अरे मैले एउटा नयाँ कुरा सुनेको के भनेर आशिका तामाङ दिदी चुनावमा लडे भन्ने सुनेको थिएँ। एकदम राम्रो, दिदी जस्तो मान्छे पनि खाँचो छ नेपाललाई, हाम्रो देशलाई, हामी सबैहरूलाई खाँचो छ। दिदी जस्तो मान्छे पनि आउनु पर्यो, नआउने होइन। उहाँहरू जस्तो राम्रो राम्रो मान्छेहरू आयो भने पक्कै पनि देश बन्छ क्या। हाम्रो त सानो देश हो क्या, बनाउनु हो भने एकदमै एकदमै विकास गर्ने हो भने धेरै ठुलो छँदै छैन क्या। इन्डियाको एउटा स्टेट जस्तो पनि छैन क्या नेपाललाई क्या। सुधार गर्ने हो भने ठुलो त होइन नि त, सानो हो, तर अब गरिब देश भयो, बिस्तारै स्ट्रगल गर्ने हो भने 10 वर्षमा परिवर्तन ल्याउन सकिन्छ जस्तो लाग्छ क्या मलाई हाम्रो देशलाई एकदमै विकास गर्नलाई, एकदमै सुधारमा ल्याउनलाई। इन्डियामा गाइज यत्रो अब इन्डियासँग त नेपाललाई तुलना नगरौँ होइन, किनभने इन्डिया धेरै पावरफुल कन्ट्री भइसक्यो अब, पपुलेसनको आधारमा पनि त्यस्तै छ र सबै चिजमा इन्डियासँग तुलना नगरौँ हाम्रो देशलाई। हाम्रो देशको छुट्टै पहिचान छ, हाम्रो देशको छुट्टै अब न कसैसँग भनौँ न एक्लै तर एकदम स्ट्रङ पाराले गएको देश हो नि त हाम्रो देश भनेको पनि। त्यही भएर अरू देशसँग तुलना नगरौँ हाम्रो देशलाई। हाम्रो देशमा अब आएको नयाँ जेनेरेसनको मान्छेहरूले चाहिँ राम्रो काम गर्नु पऱ्यो। I mean मेरो भनाइ त्यही हो। सरी ल, केही गलत बोलेँ होला मैले, मलाई थाहा छैन, तर धेरै यो पोलिटिकलको बारेमा म बोल्न चाहने मान्छे पनि होइन, तर केही केही कुराहरू अहिले एकदमै फेसबुकमा भनौँ न एकदमै चलेको कुरा ट्रेन्डिङ छ क्या अहिले, अनि त्यही भएर अलिक थोरै थोरै बोल्न मन लाग्यो। त्यस्तै बोल्ने एकदम इच्छा चाहिँ थिएन है। त्यही हो, थोरै थोरै यस्तो बवाल छ क्या गाइस, हेर्नु न यहाँ। यो रोड भइदिनु पर्ने क्या नेपालमा पनि, हेर्नु न। ओहो, एकदमै यो त्यस्तो धेरै सहरको एरिया पनि होइन गाइस, यो के भन्छ यो गाउँको एरिया हो, त्यस्तो सहरको एरिया पनि होइन, तर पनि बबाल छ क्या। मेरो चाहिँ यहाँबाट सायद 15 किलोमिटर जति अगाडि जानुपर्छ। म यहाँ अगाडिबाट चाहिँ गाडीमा जान्छु। यहाँ बस स्टेसन एरिया छ। अहिले चाहिँ यहाँ थोरै चाहिँ पार्कभित्र छिरेको कारणले गर्दा।
मनको बगैँचामा फुल्छ खुसी सुनको देश।
सो गाइस, अब चाहिँ म टक्क लगाएर आइएसबिटीको इन्डियन गाडीमा टक्क लगाएर म रुम जान्छु। त्यही हो, आजको भ्लग चाहिँ समाप्त गरिदिउँ। छोटो भए पनि अब लामो भए पनि आजलाई त्यति नै। म नयाँ नयाँ भिडियोहरू ल्याउने नै छु तपाईँहरूको माझमा। सबैजनाले च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। सो धन्यवाद सबैजनालाई, thank you.
पहाडको छायामा चन्द्रमा मुस्कान, जुनकिरीको गीत रातभरि सुस्ताउने, चट्याङले भने कहाँ छौ तिमी? सुनको देश, सुनको देश।